चलचित्रका निर्माता माधव वाग्ले अब चलचित्र निर्देशनको तयारीमा जुटेका छन्। चलचित्र लुट सिरिजका निर्माता माधव वाग्लेले आधा दर्जन बढी चलचित्रको निर्माण गरिसकेका छन्। चलचित्रको निर्माता हुँदै निर्देशनमा डेब्यू गर्न लागेका निर्माता वाग्लेको उक्त चलचित्रको नाम पारस the unlucky man जुराइएको छ। निर्माता वाग्लेले गत आइतबार आफ्नो आधिकारिक फेसबुकबाट उक्त चलचित्रको निर्माण घोषणा गरेका हुन्। साथै आउँदो मङ्सिरबाट छायाङ्कनमा जाने उक्त चलचित्र एक अनलकी पुरुषको कथामा निर्माण हुने पनि बताइएको छ। चलचित्र पारस the unlucky म्यानका लागि केही प्रमुख कलाकारहरूको टुङ्गो लागिसकेको पनि बताइएको छ। उक्त चलचित्रको टाइटल क्यारेक्टरमा अभिनेता तथा लुट सिरिजका निर्देशक निश्चल बस्नेत प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्। यसको साथसाथै उक्त चलचित्रका लागि कलाकार सन्दीप छेत्री पनि फाइनल भइसकेको बताइएको छ। समाचार स्रोतले बताए अनुसार उक्त चलचित्रबाट नेपाली रजतपटमा नवनायिका समीक्षा पोखरेलले डेब्यू गर्न लागेको पनि बताइएको छ। चलचित्र पारस the unlucky म्यानको छायाङ्कन सुरु नहुँदै यसको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति पनि घोषणा गरेका छन्। निर्माण टिमले बताए अनुसार उक्त चलचित्र वर्ष 2076 को चैत 28 गते प्रदर्शनमा आउने पनि बताइएको छ। एक दशकदेखि निर्माताको रूपमा बटुलेको अनुभवबाट चलचित्रको निर्देशन गर्न लागेको निर्माता वाग्ले यतिबेला चलचित्रको स्क्रिप्टलाई अन्तिम रूप दिने तयारीमा जुटिरहेको पनि बताइएको छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र कबड्डी कबड्डी कबड्डीको टिमले धुर्मु सुन्तली फाउन्डेसनले भरतपुरको चितवनमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 3 लाख आर्थिक सहयोग गरेको छ। आइतबार कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुसलाई चलचित्र कबड्डी कबड्डी कबड्डीका अभिनेता दयाहाङ राई र विल्सन विक्रम राईले चेक हस्तान्तरण गरेका हुन्। कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुसलाई चेक हस्तान्तरण गरेपछि अभिनेता दयाहाङ राईले क्रिकेट रङ्गशाला निर्माणका लागि सानो भए पनि चलचित्र कबड्डी 3 को तर्फबाट सहयोग गर्न पाउँदा आफूहरूलाई खुसी महसुस भएको बताएका छन्। साथै अभिनेता दयाहाङले देशको गौरवको आयोजना भएका कारण सबै नेपालीलाई आफ्नो क्षमता र अवस्था अनुसार उक्त कार्यमा सहयोग गर्न पनि आग्रह गरेका छन्। त्यसैगरी विल्सन विक्रम राईले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गर्नु सबै नेपालीहरूको दायित्व रहेको बताएका छन्। त्यस्तै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले पनि क्रिकेट रङ्गशाला निर्माणमा चलचित्रकर्मीबाट मिलेको सहयोगप्रति कृतज्ञता व्यक्त गरेका छन्। मौलिक विषयवस्तुमा सफल चलचित्र बनाउन सिपालु मानिने निर्देशक रामबाबु गुरुङ निर्देशित उक्त चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको साथसाथै सामाजिक कार्यमा पनि सक्रियता देखाउँदै आइरहेको छ। साथै यतिबेला चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र ट्रेलरले नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको छ भने उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित पनि बनिरहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथामा निर्माण गरेको चलचित्र कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, कर्म शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, भूति तामाङ, माउसे गुरुङ, विजय बराल, रिस्मा गुरुङ, लुनिबा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। चलचित्र कबड्डी कबड्डी कबड्डीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको कोरियोग्राफी, निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यस चलचित्रमा मणिनाम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माताको रूपमा रहेका छन्। चलचित्र प्रेम गीतमा अभिनय गरेपछि चर्चामा आएका अहिलेका सर्वाधिक डिमान्डेड र महँगा अभिनेता प्रदीप खड्का यतिबेला चलचित्र प्रेम गीतको सिरिज प्रेम गीत 3 को तयारीमा जुटेका छन्। चलचित्र प्रेम गीत र प्रेम गीत 2 बाहेक उनी अभिनीत कुनै पनि अन्य चलचित्रहरूले सोचे अनुरूप सफलता नपाएपछि त्यसको असर उनको ब्रान्ड भ्यालुमा परेको पनि बताइएको छ। उनी अभिनीत प्रदर्शनमा आएको पछिल्लो चलचित्र रोजी र लभ स्टेसनले असफलताको बाटो पछ्याएको थियो। साथै चलचित्र लभ स्टेसनलाई त एक टर्किस फिल्मको कथा हुबहु चोरिएको पनि आरोप लगाइएको थियो। एकपछि अर्को गर्दै आफू अभिनीत चलचित्रहरूको असफलताले हच्किएका उनी यतिबेला दशैंपछि छायाङ्कन सुरु हुने चलचित्र प्रेम गीतको तेस्रो श्रृङ्खलाको तयारीमा रहेका छन्। फ्लोरमा जानु अगावै आउँदो चैत 28 गतेलाई प्रदर्शनी मिति तय गरेको उक्त चलचित्रमा उनी तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन्। साथै प्रेमगीतमा नायिका पूजा शर्मा र प्रेमगीत 2 मा अश्लेषा ठकुरीसँग स्क्रिन सेयर गरेका प्रदीपले चलचित्र प्रेमगीत 3 मा भने नवनायिका क्रिस्टिना गुरुङसँग स्क्रिन सेयर गर्दैछन्, जुन चलचित्रलाई सन्तोष सेन र निर्देशक छेतेन गुरुङले मिलेर निर्देशन गर्दैछन्। 200 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको उक्त चलचित्रमा नायक प्रदीप एक्सन अवतारमा देखिँदैछन्। साथै यति बेला चलचित्रका लागि नायक प्रदीप हर्स राइडिङ, एक्सन ट्रेनिङ र शरीर आकर्षक बनाउन जिम्मा कडा कसरत गरिरहेका छन्। साथै चलचित्र प्रेमगीत 3मा एक योद्धा राजकुमारको भूमिकामा प्रस्तुत हुन लागेका नायक प्रदीपले जिम्मा कसरत गरिरहेको एक तस्बिर आफ्नो आधिकारिक फेसबुक मार्फत सेयर गरेका छन्। उनले सार्वजनिक गरेको उक्त तस्बिरमा उनको गठिलो शरीर देख्न सकिन्छ। चलचित्र प्रेमगीत 3मा प्रदीपको बाल्यकालको भूमिकामा बाल कलाकार अनुभव रेग्मीलाई देख्न पाइनेछ भने उनको पिताको भूमिकामा अभिनेता शिव श्रेष्ठलाई देख्न पाइनेछ। गत शुक्रबारबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पासवर्डले सोचे अनुरूपको व्यापार व्यवसाय नगरेको बताइएको छ। पोर्न स्टार हुँदै बलिउडको फिल्मी नगरीमा प्रवेश गरी बलिउडमा हट नायिकाको उपमा पाएकी नायिका सनी लियोनीको समेत आइटम नृत्य रहेको उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्न असफल भएको बताइएको छ। प्रदर्शनको अघिल्लो दिन राजधानीमा तामझामका साथ चलचित्रको प्रिमियर गरिएको उक्त चलचित्रको प्रिमियरका लागि बलिउडबाट नायिका सनी लियोनी पनि नेपाल आएकी थिइन्।
Thank you so much for having me. Congratulations to the entire cast and crew for Password. Can you guys give it up for Password? I am so happy to be here. It's one of my favorite places in the entire world, and I'm so happy I can spend this amazing moment with everyone here who has worked so hard on this film. And I wish you all the best and all the success in the world. Good job to you making it all happen for everyone. Shooting in London, I'm sure, was absolutely amazing and so much fun for everybody. And I'm just proud to be a part of a film that is on this scale and in one of my favorite countries in the entire world.
प्रिमियरमा सहभागी हुनका लागि भारतबाट नेपाल आएकी सन्नीको त्यो साथले पनि चलचित्रको व्यापारलाई खासै सहयोग नगरेको पनि बताइएको छ। बलिउडकी नायिका सन्नीलाई नेपालमा पछ्याउने दर्शकको संख्या ठूलो भएका कारण चलचित्र पासवर्डले घरेलु बजारमा राम्रो पैसा छाप्ने निर्माण टिमको अपेक्षा रहे पनि त्यो अपेक्षा असफल हुन गएको बताइएको छ। नायिका सन्नीलाई उक्त चलचित्रमा नृत्य गराउन र चलचित्रको प्रिमियरमा उनलाई झिकाउन ठूलो धनराशि खर्च गरेको चलचित्र पासवर्डलाई प्रदर्शनको दिनदेखि नै दर्शकको अभाव रहेको र उक्त चलचित्रले शुक्रबार र शनिबार पनि औसत व्यापार गरेको पनि बताइएको छ। पासवर्डमा बलिउड अभिनेत्री सन्नीको नृत्यसँगै अभिनय पनि रहेको भन्दै निर्माण टिमले ठूलै हल्लाखल्ला गर्दै प्रिमियरमा पनि सन्नीलाई तामझामका साथ स्वागत गरे पनि सन्नीको नाम र कामलाई नेपाली दर्शकहरूले खासै महत्त्व नदिएको पाइएको छ। चलचित्रमा अनुविक्रम साई, रविन्द्र झा, बुद्धि तामाङ, प्रवीण खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने उक्त चलचित्रलाई निर्देशक सम्राट बस्नेतले निर्देशन गरेका छन्।